गुड मर्निङ डिएक्सन, नमस्कार। मेरो नाम भक्तिप्रसाद सेडाई। म आज न्यू विवेक इन्टरप्राइज प्रालीको शाखा बिक्री केन्द्र दमकबाट चाहिँ सानो एउटा टेस्टिमोनियलको साथीबाट म जानकारी लिन खोजिरहेको छु। उहाँको नाम कुशवात राजवंशी। विगत लामो समयदेखि चाहिँ उहाँको स्वास्थ्यमा चाहिँ समस्या भएर चाहिँ उहाँले उपचार नगरेको कुनै ठाउँ छैन। उहाँले नेपालमा नभएर छिमेकी राष्ट्र इन्डियामा गएर पनि भेलोरसम्म पुगेर उहाँले चाहिँ उपचार गर्नुभयो। उहाँको चाहिँ समस्या चाहिँ पेटको समस्या हो। प्यानक्रियाबाट चाहिँ अलिकति माथि असाध्यै दुखिरहने, छटपटी भइरहने र उहाँको चाहिँ समस्या लामो समयसम्म रह्यो। ओछ्यानबाट पनि उठ्न नसक्ने, दिसा पिसाबको पनि समस्या र यो समस्याबाट चाहिँ अति दुखी भएर उहाँले चाहिँ कसैबाट चाहिँ जानकारी डिएक्सनको सुन्नुभयो र त्यो जानकारी चाहिँ यस्तो व्यक्तित्वले चाहिँ उहाँलाई सुनाउनु भयो। आज त्यही शाखाबाट चाहिँ मैले एउटा इन्टरभ्यू लिने अवसर पाएँ। उहाँलाई चाहिँ डिएक्सनको प्रोडक्टको जानकारी दिने सर हुनुहुन्छ, दमक शाखा ब्रान्चका म्यानेजर रोशन सर हुनुहुन्छ। म अलिकति भलाकुसारी गर्न उहाँतिर म जान्छु। उहाँको नाम कुशवात राजवंशी। उहाँले चाहिँ आफ्नो विगतमा के के भएको थियो र उहाँले कुन प्रोडक्टबाट चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिँ अलिकति सुधार गर्दै गर्नुभयो। मैले फर्स्टचोटि सोद्धाखेरि चाहिँ उहाँले मैले स्टार्टिङ पिरियड भनेको चाहिँ मेरो मोरेन्जी जुसबाट मैले सुरु गरेँ र अहिले आएर चाहिँ उहाँलाई चाहिँ के कस्तो फिल भइरहेको छ, म उहाँकै मुखबाट म बुझ्न चाहन्छु र दर्शकहरूले पनि, हाम्रो डिएक्सन स्वास्थ्य प्रेमी साथीहरूले पनि उहाँको आजको टेस्टिमोनियल के रहेछ, कसो रहेछ, अहिले कस्तो समस्या छ र उहाँले आफैले भन्नुहुन्छ। म माइक उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। हवस् त, नमस्कार।
Thank you sir. Sir यो कसरी?
हजुरले बोली त्यसरी समातेरै बोल्नुहोस् न उतातिर फर्केर।
नमस्ते डिएक्सन परिवार सबैलाई। म कुशवत राजवंशी हो, गौरीगञ्ज 3 मा बसोबास गरिरहेको छु। म विगत 10 वर्ष अगाडिदेखि बिरामी थिएँ। मलाई हाम्रो एब्डोमिन जुन हुन्छ, एब्डोमिनको तल प्यान्क्रियाज हुन्छ र त्यसको माथि ठ्याक्कै हाम्रो हार्ट हुन्छ, मुटु, र त्यसमा चाहिँ एक्सेस पेन हुन्थ्यो। यति पेन हुन्थ्यो कि पेन किलरले मान्दै मान्दैन थियो र एलोपेथिक दबाईहरू जतिसुकै खाए, जति खाए पनि मलाई चाहिँ कुनै नर्मल अवस्थामा पार्दैन थियो। झन् त्यसले दिनदिन मेरो वेट लस गर्दै गयो र म जतिखेर खाना खान्थेँ त्यतिखेर निल्न सक्दिनँ थिएँ, म स्वालो गर्न सक्दिनँ थिएँ। त्यसको अपोजिट मलाई चाहिँ त्यो उल्टी फ्याँकिदिन्थ्यो क्या बाहिर, उल्टी हुने, भमिटिङ हुने गर्थ्यो। अनि त्यो समस्याले गर्दाखेरि म शरीरमा विकनेस भयो, भिटामिन B12 deficiency भयो। यो कुरा पनि मलाई थाहा थिएन, पछि गएर थाहा पाएँ कि खुनको कमीलाई चाहिँ भिटामिन B12 deficiency भन्दो रहेछ। म ओछ्यानमा सुतेँ, उठ्न सक्दिनँ थिएँ ओछ्यानमा, म पिसाब गर्न जान सक्दिनँ थिएँ, मलाई सपोर्ट चाहिन्थ्यो, मसँग परिवार थियो। म जतिखेर 38 केजी भइसकेँ, झन् अप्ठ्यारो भयो खान पिउन, एउटा रोटी खाएर बाँच्ने अवस्था भएको थियो, त्यो पनि मुस्किलले खान्थेँ म। त्यो अवस्थामा मेरो परिवारले पनि मलाई छोडेर पनि गइसक्यो। अनि त्यस पछाडि म एक्लै बसेँ, तर म हिम्मत गरेँ। म मृत्यु एक दिन मृत्यु नै पक्का छ यो संसारमा भन्ने म विश्वास गरेँ। यसरी नै कहिलेकाहीँ म बाटोघाटोमा हिँड्दाखेरि एउटा साथीले मलाई चाहिँ डिएक्सनको बारे जानकारी दिनुभयो। अनि त्यो सुनेर चाहिँ साँच्चै हुन्छ कि हुँदैन, म लगभग 25 लाख जति खर्च गरिसकेका थिएँ। हाम्रो नेपाल लगायत इन्डिया, हाम्रो छिमेकी राष्ट्र भेलोरमा प्लेनमा एक्लै जाँदाखेरि मलाई आफ्नो ब्याग जुन हुन्छ नि, दुई चारवटा कपडा, त्यो समात्न उचाल्न पनि बोकेर लैजान मलाई अप्ठ्यारो हुन्थ्यो। तर म गएँ आफ्नो मृत्युसँग सङ्घर्ष गर्दै, तर त्यहाँ पनि मलाई कुनै औषधिले भेटेन, काम गरेन। भेलोरको कहानी सुन्नुहुन्छ भने सेकेन्ड स्टेज क्यान्सरलाई पनि निको पार्छ, तर मलाई चाहिँ सन्चो भएन। म त्यो अस्पताललाई कम्प्लेन अथवा दोषी दिन, ब्लेम गर्न चाहदिनँ। राम्रो अस्पताल छ, तर मलाई चाहिँ काम भएन। म एक दिन यसरी नै बस्दाखेरि होपलेस भएर चाहिँ एउटा साथी आयो अनि उहाँले मलाई चाहिँ डिएक्सनको बारेमा सुनाउनु भयो र टेस्ट गर्नु सानो प्रडक्टबाट चाहिँ मैले सुरुमा विश्वास गरेको थिइनँ कि यत्रो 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 ठुल्ठुलो अस्पतालमा जब मेरो उपचार भएन भने योले के नै हुनेवाला छ। म सुरुमा आयुर्वेदिकमा विश्वासै नगर्ने मान्छे हो। त्यस पछाडि मान्नुहोस् न भनेर भन्नुभयो। अनि म सर कहाँ यो पाइन्छ त भन्दाखेरि दमकमा चाहिँ त्यो सबै ठाउँमा पाइँदैन, हरेक सहरमा चाहिँ एक एक ठाउँमा चाहिँ त्यस्तो चाहिँ
अफिस केन्द्र,
त्यस्तो चिज पाउने विक्रेताहरू चाहिँ पाउनुहुन्छ भनेर चाहिँ लोकेसन दिनुभयो। हाम्रो दमक चोकदेखि ठ्याक्कै उत्तरपट्टि त्यहाँनिर छ, माथिल्लो तलमा बेलडाङ्गी रोडमा चाहिँ न्यू पास्टर डिएक्सन सप्लायर्समा चाहिँ त्यहाँ म आएँ।
बेलडाङ्गी रोड।
अनि रोशन सरलाई म यो कुरा राखेँ। उहाँ रोशन सर भन्ने उहाँ हेड हुनुहुन्छ त्यहाँ त्यो अफिसको, र उहाँलाई म यो जानकारी कुरा राख्दाखेरि उहाँले मलाई सल्लाह दिनुभयो, तपाईँ युज गर्नुहोस्, राम्रो हुन्छ भने तपाईँ फलोअप गर्नुहोस्, होइन भने तपाईँको इच्छा। अनि मसँग पैसा हुँदाहुँदै पनि थोरै पैसा म लिएर आएको थिएँ, पैसा हुँदाहुँदै पनि मैले पैसालाई माया गरेर थोरै मोरिन्जीबाट चाहिँ चालु गरेँ, जुसबाट चाहिँ। उहाँले सुरुमा हरेक प्रडक्टहरू मलाई देखाउनु भयो, तर मलाई त्यति प्रडक्टमा चाहिँ यादै गएन, किनभने म होपलेस जीवन बिताइरहेको थिएँ। मलाई हरेक यत्रो प्रडक्ट पैसा खर्च गरेर चाहिँ लिन मन लागिरहेको थिएन। तर एउटा मोरिन्जी जुस लिएर आएँ। त्यो खाइसकेपछि हप्ता 10 दिनभित्रमा मैले रिजल्ट पाएँ। खानाहरू चाहिँ छिर्न थाल्यो भित्र, दुख्दा दुख्दै पनि तर खाना चाहिँ पच्थ्यो। जब म खाना खान सक्दिनँ थिएँ भने त्यो बिस्तारै त्यसले खाना खान सक्थ्यो। खाना खाने भएँ, एक मुठी जति खाना खाने भएँ। र मलाई जुन कन्स्टिपेसन जुन थियो, दिशा गर्दाखेरि 1 घन्टा जति लाग्थ्यो, पिसाब फेर्दाखेरि टाइम लाग्थ्यो, त्यो समस्याहरू बिस्तारै मलाई खुल्न थाल्यो। मेरो स्टुल यति गनाउँथ्यो कि कुनै केही चिज गलेको थियो मेरो पेटमा, यस्तो भयो। बिस्तारै त्यो निस्क्यो, मलाई विश्वास बढ्दै गयो। अनि म त्यस पछाडि स्पाइरुलिना किन्दै गएँ, पेस्टहरू किन्दै गएँ, अनि कर्डिसेपहरू किन्दै गएँ। कर्डिसेपले शरीरमा तागत दिने, शरीरमा हिट आउँदो रहेछ त्यो खाँदाखेरि चाहिँ। कर्डिसेप यस्तो खाले ट्याब्लेट हुँदो रहेछ, त्यो खाएँ। त्यस पछाडि आरजिजिएलको कुरा सुन्थेँ। आरजिजिएल म सोचेँ आरजिजिएल भनेको जेल जस्तो हो, तर झोल होइन रहेछ, त्यो ट्याब्लेट रहेछ। त्यसको ठाउँमा चाहिँ मसरुम पाउडर जुन भन्छ त्यो रेड मसरुम, त्यसलाई गानोडर्मा भन्ने छ इङ्ग्लिसमा चाहिँ। अनि त्यसको धुलो चाहिँ मैले चाहिँ युज गर्न थालेँ। त्यसमा चाहिँ थोरै मोरिन्जी जुस हालेर चाहिँ मनतातो पानीमा एक चम्चा जुन डोज छ त्यहाँनिर किताब पनि उहाँले मलाई दिनुभयो, रोशन सरले उहाँले दिनुभयो, त्यो अनुसारको मैले चाहिँ डोज घटबढ गरेर खान थालेँ। र आज मैले खाएको लगभग 2 वर्ष भयो। मलाई आजभोलि वेट पनि 60 केजी भएको छु र म नर्मल पहिले जुन कार्यहरू थियो त्योहरू म बिस्तारै म गर्न सकिरहेको छु, एबल भइरहेको छु र मलाई खुसी लागेको छ।
अहिले हजुरको कस्तो कन्डिसन छ अहिले? नर्मल छ?
नर्मल छ मलाई एकदम
अहिले खानापिना सजिलै गरी खाइरहनु भएको छ?
एकदम सजिलो तरिकाले खान्छु। र कहिलेकाहीँ माछा मासु जब चाहिँ मैले पुरै त्यागिसकेको थिएँ, तर त्यो पनि म कहिलेकाहीँ खाइदिन्छु, तर मलाई समस्या आउँदैन।
अहिले डक्टरको औषधिहरू चलाइरहनु भएको छ कि यही डिएक्सनकै उत्पादनहरू युज गर्दै हुनुहुन्छ अहिले?
एलोप्याथी मैले छोडिसकेँ। एलोप्याथीबाट चाहिँ एलोप्याथीको साइड इफेक्ट मैले चाहिँ युट्युबमा पनि हेर्छु। यस्तो डर, भयङ्कर डरलाग्दो हुन्छ कि पेन किलर खाइयो भने जुन डाइक्लोफिनेक ट्याब्लेट जुन 100 mg को हुन्छ त्यो धेरै चलाइयो भने पेटमा हरेक अल्सर हुन्छ, अल्सरहरूबाट क्यान्सर हुन्छ। त्यसले गर्दाखेरि झन् डर लाग्छ। बरु म डिएक्सनको प्रडक्ट युज गर्छु।
भनेपछि अहिले हजुर एकदमै सेटिस्फ्याक्सन हुनुहुन्छ?
म सेटिस्फाइड छु, एकदम 100% सेटिस्फाइड छु म डिएक्सनबाट चाहिँ। यदि डिएक्सन थिएन भने आज म यो ड्रेसमा वेशभूषामा आउनु पनि सक्दिनँ थिएँ र उहाँहरूसँग म यो कुरा पनि गर्न सक्दिनँ थिएँ। र यो दमकमा म यस्तो चिसो समयमा, तातो चिसो समय जहिले पनि म आउँछु, तर आज म चिसो समयमा आउनु पनि सकिरहेको छु र आएको पनि छ। र उहाँ सरकोमा आउँदाखेरि हजुर भक्ति सेडाइ सरलाई पनि उहाँलाई भेटेँ र यो कुरा राख्न मौका पाएँ।
सेडाइ।
एउटा म यहाँको साक्षी, टेस्टिमोनी भन्दा पनि हुन्छ, को रूपमा चाहिँ म यो आफ्नो गवाही दिएको छु।
हजुर,
म मनदेखि नै, आत्मादेखि नै म आफ्नो, किनभने म भएको थिएँ दुःख कस्तो हुँदो रहेछ, कस्तो मान्छे 1 महिनादेखि 15 दिनदेखि महिना दिनसम्म ओछ्यानमा राति बिस्तारै आफन्तहरू पनि पराई हुँदा रहेछन्, हुँदा हुँदै गइरहेको थियो।
मनदेखि नै भनिरहनु भएको छ।
र त्यो मान्छे चाहिँ आज चाहिँ म आफन्तलाई आफ्नो छेउमा ल्याउन सफल भएको छु।
धन्यवाद।
म यति भन्न चाहन्छु।
फेरि पनि म एकचोटि उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँको टेस्टिमोनियल सुनेर मलाई पनि अलिकति भावुक बनायो। उहाँको जुन पीडा थियो लामो समयदेखि, उहाँले चाहिँ नेपालमा उपचार गर्दा गर्दा धेरै किसिमको एन्टिबायोटिक चलाउनु भयो, धेरै डक्टर कहाँ पुग्नुभयो, तर यहाँ पार नलागेर उहाँ भेलोरसम्म पुग्नुभयो। अब उहाँले भनिहाल्नुभयो, सेकेन्ड स्टेपसम्मको क्यान्सरलाई पनि उहाँ चाहिँ राम्रो भएर चाहिँ धेरै त्यस्ता व्यक्तिहरू फर्केका छन्, तर मेरो पेटको समस्या उहाँ पनि राम्रो हुन सकेन र अन्तिममा आएर चाहिँ उहाँ डिएक्सन परिवारसँग जोडिनु भयो। तपाईँको डिएक्सन शाखा ब्रान्चबाट चाहिँ उहाँले चाहिँ एउटा मोरिन्जी जुसबाट सुरु गर्नुभएको सुरुमा आज उहाँ अरू प्रोडक्ट थप्दै जानुभयो, आरजिजिएल, कोडिसेप ट्याब्लेट्स, स्पाइरुलिना। अहिले उहाँ एकदमै सेटिस्फ्याक्सन हुनुहुन्छ। अहिले कुनै पनि डक्टरको औषधि, एन्टिबायोटिक चलाउनुहुन्न। र आज मैले उहाँसँग सानो एउटा टेस्टिमोनियल लिँदाखेरि चाहिँ म पनि खुसी छु। यो मेरो फर्स्टचोटि टेस्टिमोनियल इन्टरभ्यू हो। हजुरहरूलाई कस्तो लाग्छ, उहाँको आफ्नो जीवनसँग जोडिएको कुराहरू र मेरो इन्टरभ्यू हजुरहरूलाई कस्तो लाग्छ, हजुरहरूले चाहिँ लाइक, कमेन्ट र हजुरहरूको के प्रतिक्रिया, हजुरहरूले कस्तो लाग्छ त्यसको प्रतिक्रिया दिनुहोला भन्दै हाम्रो फर्स्टमा त मैले हाम्रो दमक ब्रान्च म्यानेजर रोशन सरलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले एउटा इन्टरभ्यू लिने एउटा म्यानेजमेन्ट उहाँले गरिदिनु भयो। साथै मैले हाम्रो कुशवाक राजवंशी सरसँग पनि मैले भलाकुसारी गर्ने मौका पाएँ। म पनि एकदमै खुसी छु। यसरी यो टेस्टिमोनियलले धेरैलाई चाहिँ हाम्रो मेसेज डेलिभरी हुन्छ। हाम्रो यो आजको इन्टरभ्यू भनेको चाहिँ फेसबुकमा भयो, युट्युबमा भयो, यो सेयर हुन्छ र सबैले थाहा पाउन पनि जरुरी छ। डिएक्सनको उत्पादनले चाहिँ एउटा नयाँ जीवन दिन्छ भन्ने कुरो चाहिँ हामीले बुझ्न जरुरी छ। सबैभन्दा फर्स्ट विश्वास गर्नु पर्यो र यसलाई चाहिँ व्यवहारमा उतार्नु पर्यो। जबसम्म हामीले चाहिँ व्यवहारमा उतार्दैनौँ, यो प्रोडक्टहरूलाई चाहिँ हामीले सेवन गर्दैनौँ, तबसम्म हामी स्वस्थ हुँदैनौँ। र सबैभन्दा ठुलो कुरो चाहिँ विश्वास गरेर चाहिँ यो प्रोडक्टलाई हामीले डेली आफ्नो जीवनमा यसलाई चाहिँ युज गऱ्यौँ भने पक्कै पनि हामी सफल हुन्छौँ, घर परिवारलाई पनि स्वास्थ्य बनाउन सक्छौँ र आफ्नो जीवनलाई पनि राम्रो बनाउन सक्छौँ। आजको यही भलाकुसारीको साथ हजुरसँग म बिदा माग्न चाहन्छु। हस् त, गुड मर्निङ डिएक्सन।